डिपार्टमेन्ट अफ होम अफेयर अस्ट्रेलियाले चाहिँ अब यो कस्तो किसिमको केसलाई, यानि कि कस्तो किसिमको डकुमेन्टलाई चाहिँ पोजिटिभ रूपमा लिएको छ, जुन हामीले 16 April 2026मा हामीले जुन डिएचए अनि डिपार्टमेन्ट अफ होम अफेयर अस्ट्रेलियाको टिमहरूलाई हामीले भेटियो, होइन, उनीहरूले कस्तो खालको डकुमेन्टहरू चाहिँ चाहिन्छ भन्ने हिसाबले चाहिँ उनीहरूले केही कुराहरू गाइडलाइन दिएको छ। यो गाइडलाइन अनुसार तपाईँहरूको डकुमेन्ट भयो, यो केसहरू मिल्यो भने चाहिँ तपाईँहरूको डकुमेन्टले चाहिँ पोजिटिभ मानिन्छ र भिसा ग्रान्ट रेटहरू बढ्न सक्छ। त्यसको लागि चाहिँ पहिलो चाहिँ तपाईँहरूको चाहिँ गुड एकाडेमिक रिजल्ट हुनु पऱ्यो र तपाईँको पढाइ चाहिँ राम्रो हुनु पऱ्यो, किनभने पढाइ राम्रो भएपछि उनीहरूले एकदम पोजिटिभ तरिकाले हेर्छ। त्यस्तै तपाईँको स्ट्रङ इङ्ग्लिस प्रोफिसियन्सी स्कोरहरू हुनु पऱ्यो, तपाईँको इङ्ग्लिसको प्रोफिसियन्सी स्कोर पनि राम्रो हुनु पऱ्यो। त्यस्तै अर्को तपाईँको भनेको स्ट्रङ इकोनोमिक सर्कमस्टेन्स अनि स्टेबल फ्यामिली इन्कम हुनु पऱ्यो, किनभने इन्कमहरू पनि तपाईँको एकदम स्टेबल किसिमको इन्कमहरू देखिनु पऱ्यो तपाईँहरूको केसमा चाहिँ। त्यस्तो तपाईँको फाइनेन्सियल क्यापेसिटी र जेन्युन एक्सेस टु फन्ड हुनु पऱ्यो। तपाईँको फाइनेन्सियल क्यापेसिटी पनि एकदम राम्रो हुनु पऱ्यो। जुन इन्कमका कुरा हुन्छन्, जुन लोनका कुराहरू हुन सक्छन्, जुन डिपोजिटका कुराहरू हुन्छन्, सेभिङका कुराहरू हुन्छन्, यो कुराहरू पनि राम्रो देखिनु पऱ्यो। त्यस्तै तपाईँहरूको गुड ट्राभल हिस्ट्री छ भने अझै यसले पनि प्लस पोइन्ट गर्छ तपाईँलाई, होइन। र त्यस्तै अर्को भनेको चाहिँ तपाईँलाई immigration history for the applicant, dependent, non accompanying family member, होइन, फ्यामिली इन अस्ट्रेलियाका कुराहरू भयो। अर्को तपाईँको लोजिकल स्टडी प्रोग्रेसन देखिनु पऱ्यो। तपाईँ के पढिराख्नु भएको छ र त्यो हिसाबले अगाडि पढ्ने कोर्सहरू पनि त्यसरी हामीले चुज गर्नु पर्यो। तपाईँले एउटा कोर्स पढ्नुभयो र भोलि गएर अर्को कोर्सहरू चुज गरेर एप्लाई गर्नुभयो भने तपाईँहरूको भिसा रिजेक्सन हुने चान्सहरू बढी मात्रामा हुनसक्छ, किनभने तपाईँको स्टडी प्रोग्रेसन देखिएन। त्यो कुराहरू हुनु पऱ्यो। अर्को भनेको तपाईँ कोर्स हेज क्लियर भ्यालु हुनु पऱ्यो। तपाईँ कोर्स किन यो कोर्स पढ्दै हुनुहुन्छ, तपाईँको यसको कोर्सको भ्यालु के छ, त्यो भ्यालुको कुराहरू पनि तपाईँले एकदम आउटलाइन हिसाबले, क्लियर हिसाबले बताउनु पऱ्यो। त्यस्तो तपाईँको फ्युचर करियर आउटकम्सहरू के के हुन सक्छ, तपाईँले यो कोर्स पढिसके पछाडि तपाईँको भोलिमा फ्युचर कहाँ पुग्न सक्छ, तपाईँले के गर्न सक्नुहुन्छ, होइन, तपाईँको संसारमा जुनसुकै देशमा गएर पनि वा तपाईँ इन होम कन्ट्रीमा फर्केर पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि क्लियर हुनु पऱ्यो, होइन। अनि तपाईँ जुन रिटर्न पढिसकेपछि तपाईँ रिटर्न हुनुहुन्छ, तपाईँको इन्भेस्टमेन्ट पनि तपाईँको जस्टिफाएबल हुनु पऱ्यो क्या। तपाईँले कहाँ इन्भेस्ट गर्नुहुन्छ, त्यो कोर्सले तपाईँले त्यहाँ कसरी सपोर्ट गर्छ, कसरी हेल्प गर्छ, यी कुराहरू पनि तपाईँको राम्रो हुनुपर्छ। त्यस कारण यति ओभरअल चिजहरू तपाईँले राम्रो गर्न सक्नुभयो, यी सम्पूर्ण चिजहरू तपाईँले राम्रो तरिकाले बनाउन सक्नुभयो, म्यानेज गर्न सक्नुभयो भने तपाईँको अस्ट्रेलियाको भिसा लाग्नको लागि कुनै पनि दुविधा हुँदैन, कुनै पनि गाह्रो हुँदैन। त्यस कारण गर्दा यो चाहिँ डिपार्टमेन्ट अफ होम अफेयर्स अस्ट्रेलियाले बताएको गाइडलाइन हो। यो अनुसारले तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको पक्कै पनि अस्ट्रेलियाको भिसा लाग्नेछ। र यी कुराहरूमा कुनै पनि कुरामा कन्फ्युज भयो, तपाईँलाई केही कुराहरू बुझ्न मन लाग्यो, केही कुराहरू सोध्न मन लाग्यो भने चाहिँ एकपल्ट सेन्ट जेभियर एजुकेसन कन्सल्टेन्सी जुन नयाँ बानेश्वर प्लाजामा छ, यहाँ हाम्रो सर्टिफाइड काउन्सिलरबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ।